सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रणाम, हार्दिक स्वागतम आजको सहज भक्ति योग श्रृङ्खलामा। हामी आज पनि विशेष तत्त्वज्ञान र व्यावहारिक अनुभवको बारेमा चर्चा गर्दैछौँ। आजको विषयवस्तु रहेको छ वासुदेव सर्वम, गीता 7:19। वासुदेव सर्वम इति स महात्मा सुदुर्लभः। जन्म जन्मको प्रारब्ध, पुरुषार्थ, भक्ति साधनाको फलस्वरूप जुन हामीलाई यो जीवन मिलेको छ, यो ज्ञान सत्सङ्ग मिलेको छ, दुर्लभ मानव चोला मिलेको छ, यसलाई सदुपयोग गरेर जीवनको परम साध्य, परम तत्त्व परमात्मालाई प्राप्त गर्नु नै हामी मानव मात्रको सार्थकता हो। यदि यो अमूल्य चोलालाई हामीले गुमायौँ भने फेरि फेरि प्राप्त गर्न सक्दैनौँ, व्यर्थमा जानेछ। तसर्थ आउनुहोस्, भगवान के हो, भगवानको ध्यान कसरी गर्ने भन्ने विषयमा हामीले विगतका श्रृङ्खलाहरूमा चर्चा गऱ्यौँ। आजको विषयवस्तु व्यवहारमा कसरी भगवानलाई प्रयोग गर्ने, भगवानको अनुभूति व्यवहारमा कसरी गर्ने, अत्यन्तै सजिलो। हाम्रा प्रस्थानत्रयी उपनिषद, गीता, ब्रह्मसूत्र लगायत भक्तिरसका महाग्रन्थहरू श्रीमद् भागवत, रामायण, महाभारत, नारद भक्तिसूत्र, शाण्डिल्य भक्तिसूत्र जस्ता अकाट्य प्रामाणिक ग्रन्थहरूले बताएका मार्गनिर्देशनको आधारमा, अनुमान र तर्क प्रमाणको आधारमा र सन्तहरू एवं साधकहरूको व्यावहारिक अनुभवको आधारमा, वैज्ञानिक प्रामाणिक आधारमा हामी चर्चा गर्छौँ। वस्तुगत रूपमा, विषयगत रूपमा, सूक्ष्म, स्थूल र कारणातीत समग्रतालाई आत्मसात गर्दै हामी भगवत अनुभवको यो प्रस्तुति गर्दैछौँ। वासुदेव भनेको भगवान जो घट घटमा रहनुहुन्छ, समग्र अस्तित्व जसको विराट स्वरूप हो, उही परमात्मा हो, उनै वासुदेव हो, उनै भगवान हो, एकै हो। एक नै अनेक रूपमा अभिव्यक्त भएको छ। एकोहम बहुश्याम एकाकी न रमते, एक रम्दैन अनेक बन्छ, अनेकतामा एकता छ, एकतामा अनेकता छ। यसरी यो रहस्य भेदलाई बुझ्नुपर्छ। यो उभय सत्य अर्थात् द्वैताद्वैतलाई हामीले बुझ्नुपर्छ। द्वैताद्वैत हो, द्वैत छ तर अद्वैत छ, अद्वैत छ तर द्वैत छ। समग्र विरोधाभासहरूको अधिष्ठान सत्य परमेश्वर हो। यो सत्यलाई हामीले बुझेपछि सहज हुन्छ व्यवहारमा। व्यवहारमा पनि त्यही हो, व्यवहारमा पनि त्यही हुन्छ, परमार्थमा पनि त्यही हुन्छ। व्यवहारसँग बाजिने सत्य हुन सक्दैन। अब आउनुहोस्, व्यवहारमा हामीले हेरौँ, यो शरीर छ, मन बुद्धि छ। यो शरीर मन बुद्धि परमात्माकै अपराशक्तिको कार्य हो, परमात्माकै स्वरूप हो, अभिन्न अंश हो। आत्मा हामी परमात्माकै अभिन्न अंश हौँ, पराशक्ति हौँ। सारा संसार पञ्चतत्त्वमय, मन बुद्धि अहंकार सहित अष्टतत्त्वमय आत्मा पराशक्ति परमधाम भगवानको विशेष आफ्नो स्वयंको रूप, स्वयंको धाम सबै छ, एकैसाथ सत्य छ। हामीले जे खान्छौँ भगवानकै प्रसाद खान्छौँ, जे देख्छौँ भगवानकै स्वरूप देख्छौँ, जे सोच्छौँ भगवानकै चिन्तन गर्छौँ, जहाँ जान्छौँ भगवानकै परिक्रमा गर्छौँ। आत्मात्वम गिरिजामती सहचरा, जे गरिन्छ भगवानकै उपासना गरिन्छ।
एउटा हुन्छ क्रिया, एउटा हुन्छ कर्म, एउटा हुन्छ विवेक, अर्को हुन्छ उपासना। क्रियामा स्वाभाविक